पवन चामलिङ साहबले त्यस दिन 30,000 करोड लोन लिएको छ भनेर अनि डेफिसिएट बजेट पेश गरेको छ, डेफिसिएट रेभिन्यूमा चल्दैछ सरकार भनेर जुन आरोप लाउनु भएको छ त्यसलाई कडा शब्दमा म खण्डन गर्न चाहन्छु। उहाँ 25 वर्षसम्म फाइनेन्स मिनिस्टर हुनुहुन्थ्यो। उहाँले सिक्किमको फाइनेन्सियल स्ट्याटसलाई अध्ययन गरेको हुनुपर्छ र सिक्किमको फाइनेन्सको बारेमा बोल्दाखेरि उहाँले प्रपर डेटा अनि प्रपर एनालिसिसको साथमा बोल्नुपर्छ भनेर म यहाँबाट उहाँलाई सुझाव दिन चाहन्छु। हुनु त अब उमेरको साथसाथमा उहाँको माइन्डले नै काम गर्नु छोडे जस्तो छ, किनभने उहाँको वक्तव्यले त्यो प्रकारले झल्किन्छ। अब यहाँनिर हामीलाई अर्को पार्टीले पनि यो धेरै लोन लियो के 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 भन्ने आरोपहरू लाउन चाहन्छ, त्यसलाई म सानो छोटकरीमा स्पष्टीकरण दिन चाहन्छु। तपाईँको कुनै पनि स्टेटले डेप्ट अर्थात् लोन लिँदाखेरि चाहिँ Fiscal Responsibility and Budget Management Act आफ्नो स्टेटको हुन्छ। त्यसरी नै सिक्किमको नि the Sikkim Fiscal Responsibility and Budget Management Act 2010 छ, जसलाई सर्ट फर्ममा FRBM Act 2010 भनिन्छ। अनि यो 2021मा संशोधन भएको थियो र यो संशोधन हुनु पनि त्यसै सजिलो छैन। यो संशोधन हुनुको निम्ति तपाईँको फाइनेन्स कमिसनले मन्जुरी दिएको हुनुपर्छ। अनि फाइनेन्स कमिसनले मन्जुरी दिएको कारणले गर्दा 2021मा यो संशोधन भएको थियो र जुन चाहिँ फिस्कल डेफिसिटको टार्गेट चाहिँ यो तपाईँको एफआरबिएमले जुन टार्गेट दिन्छ त्यो टार्गेट अनुरूप नै लिनुपर्छ र एफआरबिएमलाई चाहिँ कसले डाइरेक्सन दिन्छ भन्दाखेरि चाहिँ तपाईँको फाइनेन्स कमिसनले दिन्छ। र यसको टार्गेट कस्तो थियो भन्दाखेरि चाहिँ तपाईँको 2019-20मा यो 3% of gross state domestic product GSDP को 4%, 3% लिनु सक्थ्यो भने 2020-21मा जुन कोभिडको कारणले गर्दाखेरि फाइनेन्सियल बर्डन भएको थियो सम्पूर्ण स्टेटहरूमा, त्यतिखेर यो फाइनेन्स कमिसनले अर्थात् एफआरबिएमले यसको यो टार्गेटलाई बढाएर तपाईँको 5% बनायो। त्यसरी नै अहिले 2021-22मा 4% छ अनि 2023-24मा 3%मा फेरि ल्याइएको छ। र जति पनि यो डेप्ट लिइन्छ, बरोइङ लिइन्छ, यो चाहिँ अथोराइज मात्रै लिइन्छ, अनअथोराइज स्टेटले लिनु पाउँदैन। अनि यो लिनुको निम्ति पनि तपाईँको within the ceiling of Act of Constitution 293 para 3 अनुसार लिनु पर्छ र त्यसलाई फेरि अझै आरबिआईले भेटिङ गरेर मात्रै जति पनि लोन लिइन्छ आरबिआई विदाउट आरबिआईको भेटिङ, आरबिआईको अक्सन बिना लिनु पाउँदैन। अनि यो जति लोन लिएको छ यो लोन एफआरबिएम आरबिआईको गाइडलाइन्स अनुसारले लिएको अनि फाइनेन्स एक्टको अनुसारले लिएको भनेर म यहाँबाट भन्नु चाहन्छु। र अनैतिक र त्यस्तो कुनै पनि लोन हामीले लिनै सक्दैनौँ भने कसरी लिएको लिनै सक्दैनौँ भने त्यो लोन बेसी लियो भनेर तर्क गर्नु चाहिँ गलत हो भनेर म भन्नु चाहन्छु। र अब एउटा कुरा म यहाँ भन्नु चाहन्छु, तपाईँको यो लोनहरू यसमा अहिलेको प्रेजेन्ट हाम्रो लोनहरू अहिले लोन चाहिँ कति पुगेको छ नि 12,865 करोड पुगेको छ। त्यसमा 4,449 चाहिँ इन्ट्रेस्ट फ्री लोन छ र यो इन्ट्रेस्ट फ्री लोन चाहिँ Special Assistance to State for Capital Investment SASCI को अन्दरमा लिएको छ। यो चाहिँ लन्च भएको थियो गभर्मेन्ट अफ इन्डियाले 2021मा। र यसलाई चाहिँ कसरी भनेको छ नि, यो इन्ट्रेस्ट फ्री लोन चाहिँ जब निर्मला सीतारामन म्याडमले फाइनेन्स मिनिस्टरले बजेट स्पिच पेस गर्नुहुँदै थियो त्यतिखेर चाहिँ यो जुन चाहिँ Special Assistance to State for Capital Investment loan छ जुन चाहिँ यो चाहिँ it will be eventually become a grants भनेर भनेको छ, किनभने आफ्टर 50 इयर्स भनेको धेरै लामो समय इन्ट्रेस्ट फ्री लोन हो। र यो interest free loan with the यो क्याप अफ यो जुन चाहिँ मैले भने एफआरबिएम अनि तपाईँको फाइनेन्स कमिसन एक्ट अनुसारले अनि तपाईँको फिस्कल डेफिसिटको जुन टार्गेट छ त्यो अनुसारले लिएको भनेर म भन्न चाहन्छु। त्यसको साथसाथमा लोन कसरी उनीहरूले डिफाइन गर्छ गभर्मेन्ट अफ इन्डियाले भन्दाखेरि चाहिँ हाम्रो जीएसडिपी पनि त बढ्यो अनि डेप्ट रेसियो पनि बढ्यो, त्यसरी नै इन्फ्लेसन पनि बढ्यो। जब इन्फ्लेसन बढ्छ त्यतिखेर लोन ज्यादा लिने क्यापेसिटी हुन्छ। यो कुराहरू पनि याद गर्नुपर्छ। किन भन्दाखेरि जब भण्डारी साहबको गभर्मेन्ट छोडेको थियो त्यतिखेर खालि सिक्किमको डेप्ट चाहिँ 95 क्रोर्स थियो। त्यसरी नै चामलिङ साहबले गभर्मेन्ट छोड्दाखेरि यो डेप्ट चाहिँ 5451 क्रोर्स पुगेको थियो। यो कुरा पनि म यहाँबाट जगजाहिर गर्न चाहन्छु र स्पेसल एउटा मेन्सन गर्न चाहन्छु, हाम्रो सरकार आएर चाहिँ गभर्मेन्ट ग्यारेन्टी एक रुपियाँ पनि लिएको छैन, गभर्मेन्ट ग्यारेन्टी डेप्ट। तर चामलिङ सरकारमा चाहिँ तपाईँको गभर्मेन्ट ग्यारेन्टी बसेर जुन लोन लिएको थियो त्यो 4321 क्रोर्स लिएको थियो। त्यो अहिले हामीले तिरेर चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ यो चाहिँ 1240 क्रोर्समा पुऱ्याएको छौँ र यो हामी फ्युचरमा गएर यो मिना गर्नेछौँ। हामी त्यो स्टेजमा पुगेको छौँ। त्यसरी नै अर्को उहाँले यो रेभिन्यू डेफिसिटको कुरा उठाउनु भएको छ। हाम्रो गभर्मेन्ट आएर 2021मा रेभिन्यू डेफिसिट भएको थियो, किन भन्दाखेरि त्यतिखेर कोभिडले गर्दा केवल सिक्किम मात्र होइन सम्पूर्ण स्टेटहरू रेभिन्यू डेफिसिट भएको थियो भने त्यतिखेर 749 क्रोर्स रेभिन्यू डेफिसिट भएको थियो भने तपाईँको 2022मा सरप्लस रेभिन्यू भएको छ 411 क्रोर्स। त्यसरी नै तपाईँको 23मा 473 क्रोर्स, त्यहाँदेखि तपाईँको 2024-25मा अहिले 380 क्रोर्स तपाईँको सरप्लस भएको छ। यो कुरा पनि म उहाँहरूलाई जानकारी दिन चाहन्छु र यो डाटाहरू तपाईँहरूले फाइनेन्स डिपार्टमेन्टबाट लिनु सक्नुहुन्छ, उहाँहरूले एक्सेस गर्नु सक्नुहुन्छ र डाटाको अनुसारले उहाँहरू बोल्ने भनेर म यहाँबाट आह्वान गर्न चाहन्छु।
अनि अर्को कुरा कि हामीले बार बार यो कुरा भन्दै आएको छौँ कि सिक्किम ऋणमा डुबिसकेको छ र अस्ति एकजना वरिष्ठ मन्त्री, सरकारको मन्त्री महोदयको भाषण पनि हामी सुन्दै थियौँ कि उहाँले भन्दै थियो कि सिक्किमको भविष्य छैन भनेर, हगि आउने पिँढीले दुःख पाउँछ भनेर सिक्किममा त भविष्य छैन भनेर चाहिँ उहाँले भन्नुभयो, एक्सेप्ट गर्नुभएको छ। यो चाहिँ वरिष्ठ मन्त्रीले हो। किन भविष्य छैन त? हगि उहाँले त्यसै भनेन, उहाँलाई थाहा छ कि सिक्किमको फ्युचर राम्रो छैन। हगि आज हामी जसो तसो जिन्दगी जियौँ तर आउने पिँढीको राम्रो छैन भनेर भन्दै थियो। किन भनेको छैन भने हिजोअस्ति यो डेटा पनि आएको छ कि यो एउटा डेटा आएको छ है, यो अब यो डेटा चाहिँ के भन्छ भने चाहिँ पर क्यापिटा आउटस्ट्यान्डिङ लायबिलिटी भन्छ। प्रति व्यक्ति हगि प्रति व्यक्ति चाहिँ हामी सिक्किमलाई चाहिँ ऋण कति छ हगि त्यसको ऋणको भार जुन चाहिँ सिक्किमलाई प्रति व्यक्तिप्रति ऋणको भार छ त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किमको भविष्य आउने दिनमा राम्रो छैन। इन्डियामा प्रति व्यक्ति सबैभन्दा ज्यादा ऋणको भारी बोक्ने मान्छे सिक्किमै हो र यो डेटाले के भन्छ भने 2,23,453 रुपियाँ चाहिँ आज सिक्किममा हर्द प्रत्येक नागरिकमाथि, आज जन्मिएको 2 दिनको नानी बालकलाई पनि 2,23,000को ऋण छ, बाँकी छ। अनि इन्डियामा चाहिँ यो हाइएस्ट, इन्डियामा यतिको ऋण चाहिँ कुनै कुनै राज्यलाई छैन। हामीदेखि छिमेकी राज्य वेस्ट बेङ्गाल हो। वेस्ट बेङ्गालमा प्रति व्यक्ति ऋण कति छ? 66,132 रुपियाँ मात्रै छ। यतापट्टि बिहारलाई हेऱ्यो भने प्रति व्यक्ति ऋण बिहारको मान्छेलाई 24,855 रुपियाँ मात्रै छ। उत्तर प्रदेशमा हेऱ्यो भने 32,311 रुपियाँ मात्रै छ। नागाल्यान्डलाई हेऱ्यो भने 80,000 रुपियाँ मात्रै छ। मणिपुरलाई हेऱ्यो भने 59,000 रुपियाँ मात्रै छ। मिजोरामलाई हेऱ्यो भने 1,12,000 मात्रै छ। भने सबभन्दा ज्यादा ऋणको भारी चाहिँ सिक्किममा छ। अनि यो ऋण पनि सबभन्दा ज्यादा चाहिँ बितेको 6 वर्षमा एसकेएम सरकारले लिएको छ। एसकेएम सरकारले लिएको ऋण चाहिँ करिबन करिबन यो 6 वर्षमा 20,000 करोड लोन लिएको छ, ऋण लिएको छ। यो लोन लिएर कहाँ विकास भयो, के काम गर्यो, कसैलाई पत्ता छैन, कसैलाई थाहा छैन यो पैसा कहाँ गयो हगि। किनभने एसकेएम सरकार आउनुभन्दा अगाडि सिक्किमलाई केवल 6,000 करोडको मात्रै ऋण थियो, अहिले सिक्किमलाई 26,000 करोडको ऋण छ भने यो 20,000 करोड चाहिँ 6 वर्षमा लिएको छ। भने अझै 4 वर्षमा एसकेएम सरकारले कति ऋण लिने हो, यो लोन लिएर सिक्किमलाई कतिसम्म डुबाउने हो, त्यो हामी अनुमान मात्रै गर्न सक्छौँ हगि। र यो विषयमा हामी केन्द्र सरकारलाई, फिनान्स मिनिस्टरलाई हामी भन्ने प्रयास गरिरहेछ, हामी भनिरहेछ, बताइरहेको छौँ। र अस्ति हाम्रो यही विषयमा नेसनल कोअर्डिनेटरले बात पनि गर्नुभएको छ। भने अब ज्यादा ऋण लिँदाखेरि राज्यलाई के हुन्छ त? ऋणको बोझ ज्यादा हुँदै गएपछि अब यसमा पनि भन्ला ऋण लिनु राम्रो नराम्रो होइन भनेर भन्ला अहिले पनि इन्सपायर भन्ने योजनामा वर्ल्ड ब्याङ्कबाट ऋण लिइरहेको छ। इन्सपायरले कतिलाई फाइदा हुँदैछ सिक्किममा, तपाईँलाई यादै छ। र यसले के हुन्छ, ज्यादा ऋणको बोझ राज्यलाई बढ्दै गए पछाडि चाहिँ के हुन्छ भने चाहिँ पूर्वाधार निर्माणमा सरकारले खर्च गर्नु सक्दैन, स्वास्थ्य सेवामा हेल्थ केयरमा सरकारले खर्च गर्नु सक्दैन, शिक्षा व्यवस्थामा सरकारले खर्च गर्नु सक्दैन, अनि गाउँको विकास, ग्रामीण विकास अनि साथै यो वेलफेयर स्किम्सहरूमा कल्याणकारी योजना जहाँ चाहिँ सोसियल सेक्युरिटी स्किम्सहरू चाहिन्छ, जस्तो ओल्ड एज पेन्सन टाइमली दिनु सक्दैन, अन्य भत्ताहरू दिनु सक्दैन, अघि मान्छेको घर टाइममा बनाइदिनु सक्दैन, धेरै कुराहरू यहाँनिर असर हुँदै जान्छ र ज्यादा ऋणको बोझ बढ्दै गयो भने यसरी असर हुँदै जान्छ। आज सिक्किममा हेर्नुहोस्, हस्पिटलमा जाँदाखेरि तपाईँको हरेक कुरा किन किन्नुपर्छ, हेल्थ केयरमा खर्च गर्ने सरकारकोमा पैसा बाँच्दैन। आज पूर्वाधारहरू हेर्नुहोस्, रोडको हालत हेर्नुहोस् सिक्किममा है, र इन्डियामा सिक्किम मात्रै राज्य हो जहाँनिर चाहिँ सरकारले रोड खनेर पनि कम्पेन्सेसन मान्छेलाई दिएको छैन, अन्य राज्यमा पाउँछ है। आज पूर्वाधारको निर्माण ठिकसँग भएको छैन। ग्रामीण विकास, आज ग्रामीण अर्थव्यवस्था धराशयी भयो, रुरल इकोनोमी सबै बर्बाद भयो, केही पनि गाउँमा आउने बाटो छैन, पैसा रुपियाँ आउने कहीँ ठाउँ छैन। सोसियल सेक्युरिटी, सामाजिक सुरक्षाको कार्यक्रमहरू सरकारले चलाउनु सक्दैन, केवल च्यादर बाँड्ने कहिले भन्दाखेरि चुनावको मुखमा बाँड्छ, घर चुनावको मुखमा बाँड्छ। यो सोसियल सेक्युरिटी स्किम्सहरू जनतालाई चाहिने यो कल्याणकारी योजना निरन्तर रूपमा चल्नुपर्ने यो सरकारले चलाउनु सक्दैन। यसको असर यसरी पर्दै जान्छ र यसले गरिबी अझै बढ्छ, गरिबी घट्नुमा मद्दत गर्दैन। अनि यसले चाहिँ यस्तो ज्यादा सरकारले ऋण लिँदै गयो भने चाहिँ आर्थिक असमानता बढेर जान्छ, धनी धनी हुँदै जान्छ, गरिब गरिब हुँदै जान्छ र यो समाजमा आर्थिक असमानता, धनी र गरिबको फाँका जुन चाहिँ ग्याप छ त्यो अझै बढेर जान्छ भन्ने चाहिँ यो अर्थशास्त्रीको भनाइ छ। अर्को चाहिँ आर्थिक विकासमा कमी आउँछ, इकोनोमिक विकास डेभलपमेन्ट स्लो हुँदै जान्छ अनि साथै मान्छेको आय स्रोत चाहिँ स्ट्याग्नेसन पोजिसनमा आउँछ। आय स्रोत चाहिँ एक ठाउँ गएर ठप्पै हुन्छ, त्यहाँदेखि आय स्रोत मान्छेको बढ्नु सक्दैन। जसरी अहिले प्रत्येक मान्छे परिवारलाई 9,000 10,000को नोकरी दिएको छ, आय स्रोतको स्ट्याग्नेसन छ, त्यहाँबाट बढ्नु सक्दैन। हौ त्यो तरिकाले मान्छेको कृषकहरूको आय स्रोत पनि बढिरहेको छैन र त्यो कृषकहरूलाई पनि असर पर्छ र आय स्रोतमा चाहिँ वृद्धि हुँदैन, यसमा चाहिँ ठप्प हुन सक्छ। अनि यसले प्राइभेट सेक्टरलाई पनि असर पर्छ र प्राइभेट सेक्टरलाई पनि असर पर्दाखेरि के हुन्छ भने विक कन्ज्युमर डिमान्ड हुन्छ। दोकानबाट मान्छेले के सामानहरू किन्नु सक्दैन, यहाँनिर चाहिँ कन्ज्युमरको डिमान्डै कम्ती हुँदै जान्छ र व्यापारमा यसले नराम्रो असर पर्दै जान्छ र व्यापार कम्ती हुँदै जान्छ र व्यापारीहरू पनि दिनभरि दोकानमा बस्नुपर्छ तर पहिला जस्तो राम्रो व्यापार हुँदैन। र यो अर्को चाहिँ हामी डेट ट्र्याप भन्छ, यो ट्र्यापभित्र फँसी जान्छौँ कि त्यहाँबाट ऋण नलिकन हामी सरकार चलाउनै सक्दैनौँ, अझै ज्यादा ऋण। आज सिक्किम चाहिँ डेट ट्र्यापमा फँसिसकेको छ, यो सालभन्दा अर्को साल ज्यादा ऋण लिनुपर्छ, अर्को सालभन्दा अर्को साल ज्यादा ऋण लिनुपर्छ, किनभने यसले चाहिँ ऋण लिनु सकेन भने अब राज्य चल्नु सक्दैन, त्यस्तो स्थितिमा पुग्छ र त्यसले गर्दाखेरि स्टेटले अझै ज्यादा ऋण लिनुपर्ने अवस्था हुन्छ, डेट ट्र्यापमा हामी फस्दै जान्छौँ। अनि यसले गर्दाखेरि चाहिँ पुरानो लोनहरू तिर्नुको लागि पनि ऋण लिँदै जानुपर्छ र यसरी चाहिँ हाम्रो यो विकास चाहिँ ठप्प हुँदै नै जान्छ। र यसरी आज सिक्किममा जुन चाहिँ कुराहरू भइरहेको छ, जुन चाहिँ घटनाक्रम भइरहेको छ, आज आर्थिक विकास भएको छैन, ग्रामीण विकास भएको छैन, व्यापारीको व्यापार फस्टाएको छैन, व्यापार वृद्धि भएको छैन, मान्छेहरूको आयस्रोतको वृद्धि भएको छैन, यो जम्मै कुरो चाहिँ हामी चाहिँ ज्यादा चाहिँ पर क्यापिटल डेट एकदम हाई भयो, ऋण ज्यादा भयो प्रति व्यक्ति। र यसलाई कसरी इकोनोमीलाई अब अर्थव्यवस्थालाई मजबुत गरेर अगाडि रोड म्याप के हो भने एसकेएम सरकारले दिन सकिरहेको छैन। अगाडि रोड म्याप के हुन्छ, यो डेट ट्र्यापबाट सिक्किमलाई कसरी बाहिर निकाल्ने, त्यो भिजन, त्यो सोच दिन आज सरकार सक्षम भएको छैन, पुरा विफल भएको छ। त्यसकारणले गर्दाखेरि जबसम्म यो सोच, यो भिजन र यो डेट ट्र्यापबाट बाहिर सिक्किमलाई कसरी निकाल्ने त्यसमा स्पष्ट कार्यक्रम सरकारको हुँदैन, तबसम्म चाहिँ तपाईँकै गाउँको एमएलए हुँदाखेरि, तपाईँको परिवारको एमएलए, तपाईँ परिवारको मन्त्री हुँदा, तपाईँको गाउँकै मुख्यमन्त्री हुँदाखेरि पनि भलाइ हुनेवाला छैन, उत्थान हुनेवाला छैन। त्यसकारणले गर्दाखेरि नै आज केही मन्त्रीहरूले यो कुराहरू बुझ्नु भएछ, मलाई खुसी लागेको छ, उहाँले रियलाइज गर्दैछ र केही विधायकहरूले पनि रियलाइज गरेको छ कि उहाँलाई थाहा छ कि उहाँहरूले त काम गर्नु चाहन्छ, एमएलएहरू काम गर्नु चाहन्छ, मन्त्री काम गर्नु चाहन्छ, अफिसर्स काम गर्नु चाहन्छ, तर उहाँहरूको माथि बसेको मुख्यमन्त्री नै उहाँकै सोच ठिक छैन, उहाँकोमा भिजनै छैन। उहाँले त जानेको भनेको त भ्रष्टाचार गरेर ल्याएर थुपारेको पैसा बाँड्नु बाहेक उहाँले केही पनि जान्दैन हगि। अनि खालि त्यो बाहेक चाहिँ उहाँकोमा एकदम उहाँ चाहिँ दिमाग चाहिँ हलो खाली हो। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किमलाई यो असर पर्दैछ, नत्र त सिक्किममा पनि राम्रो मान्छेको कमी होइन, राम्रो मान्छेहरू छ हगि, उहाँहरू काम गर्नु चाहन्छ। तर जबसम्म एक नम्बर ठिक हुँदैन, माथि राम्रो मान्छे हुँदैन, भिजनको साथमा हुँदैन, तब मुनिको मान्छेहरूको केही पनि लाग्दैन। यो चाहिँ सिक्किममा स्पष्ट भएको छ र यो मन्त्रीले बोलेको कुराहरू, यो उहाँले यथार्थ कुराहरू नै निकालेको छ। र तर यसमा चाहिँ अब उहाँले चाहिँ अलिकति जनतालाई दोष दिँदै थियो, मान्छेलाई दोष दिने, युवाहरूलाई दोष दिँदै थियो, त्यो चाहिँ गलत हो। किन सरकारको प्रोग्राम पोलिसिजले जनतालाई गाइड गर्नुपर्छ हगि। जनता आफैले म गरी खान्छु भनेर हुँदैन। जबसम्म एउटा इकोसिस्टम बिल्ड हुँदैन, त्यहाँ गरी खाने अवसरको लागि एउटा सिस्टम बनिँदैन, तबसम्म जनताले चाहेर पनि केही गर्न सक्दैन, युवाले चाहेर पनि केही गर्नु सक्दैन। र पोलिसी ल्याप्सेस हो, सिक्किममा राम्रो पोलिसिस निर्माण भएको छैन। त्यसले।